अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
आजको जीवन चरित्रमा भने हामीले डोगडी बाजुरामा बस्नुहुने लेखक विजय जोशीज्यूले लेख्नु भएको कथालाई साभार गर्ने जमर्को गरेका छौँ। तर यति बेला भने उहाँको बसाई धनगढी 3 विशाल नगर हो। लेखक विजय जोशीज्यू लेख्नुहुन्छ, यदि यो कथा कसैको वास्तविक जीवनसँग मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ भनेर पनि लेख्नुहुन्छ। अब पनि ढिलो नगरिकन आजको जीवन चरित्रतर्फ आजको यात्रालाई प्रस्थान गराइहाल्छौँ। प्रस्तुत छ लेखक विजय जोशीज्यूले लेख्नु भएको कथा अधुरो प्रेम।
तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो।
शिशिरयामको मुटु नै हल्लाउने चिसोले थर थर काप्दै म कलेज जानलाई निस्किएँ। मर्मत हुँदै गरेको सडकमा तीन पान्द्रे अटोमा उफार्दै नजिकसम्म पुग्दा जाडो पनि भागिसकेको थियो। पसिना नआए पनि शरीर भने गरम भइसकेको थियो। तर अटोबाट ओर्लेर कलेजसम्म पुग्दा शरीर फ्रिजमा जमेको कुखुरा जस्तै भएको। कलेजमा पहिलो दिन भएकोले कक्षा कोठाको अन्तिम बेन्चमा गएर चुपचाप बसे। त्यो दिन कसैसँग परिचयसम्म पनि भएन। प्रथम वर्षको पढाइ भएकाले कसैको पनि नियमित क्लास हुन्थेन। अर्को दिनदेखि केटा साथीहरू बनाउनतिर लागे। केही समयमै अन्तिम बेन्चमा सबै साथीहरू मेरा भने पछाडिको बेन्चबाट अगाडिको दृश्य निहाल्न छुट्टै खालको मजा हुने रहेछ। हो भने म कक्षा 12 सम्म अगाडिको बेन्चमा बस्ने गर्थे। त्यसैले पछाडिका सुन्दरीहरूको अवलोकन गर्न खुब कठिनाई हुन्थ्यो मलाई। तर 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 त्यो समस्या कलेज परिवर्तन गरेपछि त्यो पनि त हल भयो। एक दिन मेरो नजर न अगाडि न पछाडि, ठिक बीचतिरको बेन्चमा हो, बीचको बेन्चमा बस्ने एउटा परी जस्तै देखिने रूपसीमा पर्यो। चञ्चली, हाँसेर बोलिरहने र मोहनी पार्ने मुहारमा त त्यही दिन फिदा भइसकेको थिएँ म। मेरो ध्यान अरू चिज भन्दा पनि उनैतिर बढी जान थाल्यो। करिब करिब एक हप्ता भइसकेको थियो उनलाई मनभित्र सजाएको, तर उनको पछाडि म बसेको बेन्चतिर हेर्ने अपेक्षा गर्दा गर्दै कक्षा सकिन्थ्यो। मेरो आशा बिहान 5 बजेदेखि 10 बजेसम्म ओइली जान्थ्यो। गाउँका कलेज पढ्दा मलाई धेरैजना साथीहरूले मलाई लाइन नमारेका होइनन्, तर आफूलाई मन नपरेकाले कसैसँग झुटो मायामा फसाएर भमराले फुलको रस चुसे झैँ चुसेर फाल्ने नियत ममा थिएन। म त्यही खालकी सुन्दरीको खोजीमा थिएँ जसलाई अन्तर्हृदयको चाहनाले चाहेको होस्। उनलाई सदाका लागि टोलमा रानी बनाएर राख्न मैले खोजेको हो, तर चाहेको जस्तै सुन्दर पाएको थिएँ, तर प्रत्यक्ष रूपमा बोल्ने हिम्मत जुटाउन सकेको थिएन। धेरैजसो साथीहरूलाई अवगत भइसकेको थियो कि मैले उनलाई मन पराउँछु भनेर, तर म र मेरा साथीहरूलाई उनको नामसम्म थाहा थिएन। एक दिन उनीसँग बोल्ने आँट गरेर पढाइ सकेर स्कुटर चढ्नै लागेकी थिइन् उनी। म उनको अगाडि गएर उभिएँ। उनका एक वाक्यले मेरो दिमागमा मायाको संसार भयो। साँच्चै संसारमा सबैभन्दा मूल्यवान चिज पाएको आभास भयो। म उनकै सामु उभिरहेँ। उनले रिसाउँदै र लजाउँदै भनिन्, खै बाटो छोड। उनले यसरी दुई पटक भनिसक्दा म त पागलै भएँ। उनको मायालु वाक्यलाई छातीभित्र कैद गरेर नजिक गएर म बोलेँ, हाई, म विजय। किन झुल्किएको त? बेला न कुबेला मेरो सामु उनको व्यङ्ग्यले म वाक भएँ।
उनले पनि आफ्नो परिचय दियोस् भनेर मैले आफ्नो परिचय दोहोऱ्याएँ। म विजय, अहिले धनगढी 3 विशाल नगरमा बस्दै आएको। मेरो सामनेबाट अर्को व्यङ्ग्यात्मक वाक्य आयो, तिम्रो नाम? यसपटक मैले बोलीको बाणले निशाना लगाएँ। उनले भनिन्, के गर्छौ नाम थाहा पाएर? म अकमकिएँ। मेरो बोली फुटिरहेको थिएन। मेरो कुरा सुनेर उनले हेलमेट फुकालेर फिस्सा हाँसिन्। मलाई मन पराउँदै माया गर्छौ, छोड। यस्ता यस्ता कुरा मेरो जीवनमा हजारौं पटक सुनेका वाक्य नै हुनिन्। यति सस्तो र सजिलो छैन माया लगाउन। निश्चल माया तिमीले भन्न खोजेको मैले बुझेँ। म राम्री छु। तिमीले मलाई मन पराउँछौ। तिमी मलाई सधैँका लागि आफ्नो बनाउन चाहन्छौ। तिम्रो माया चोखो छ, अरूको जस्तो झुटो छैन। यस्तै यस्तै केटाको चरित्र यस्तै हुन्छ, मलाई भनिरहनु पर्दैन। तिमी मरिहत्ते गरेर मरिहत्ते गरिहाल्यौ। मेरो परिचयसम्म दिउँला, तर मेरो नाम लक्ष्मी। यति भन्दै आफ्नो हात अगाडि बढाइन्। मैले पनि उनीतिर आफ्नो हात अगाडि बढाएँ। जिन्दगीमा पहिलोचोटि केटीसँग आफ्नो हात मिलाएर छोड्नै मन लागेन। सधैँभरि समाउने हात, सधैँभरि समाउ भनिराखेको र सोचिरहेको यो हात समातिरहँ जस्तै लागेको थियो। साँच्चै उनको मुलायम हात लारे जोड्न मन लागेको थियो, तर त्यहाँबाट परिचयको लागि कफी खान जाउँ भनेर भने। अब उनी हेलमेट लगाएर गइहाले। म हेरेको हेरे प्लेन छुटेको यात्रु झैँ भएँ। लक्ष्मी नाम गरेको आँधी बेरी आएर मलाई त मेरो मनलाई उथल पुथल बनाएर छोडिसकेको थियो। जुन उदाएको थियो, एकैछिनमा एकैछिनमा अन्धकार भयो। यो संसार उपसीमय भयो। तर भोलि उदाउने जुनको आश लिएर ती पत्तै पत्तै भएन। अटोभन्दा खतरनाक मेरो मनलाई हल्लाएकी थिइन् उनले। मेरो चर्केको मन ढाल्न लक्ष्मीको माया मात्रै काफी थियो, तर लक्ष्मीको माया आकाशको जुन जस्तै गाह्रो थियो। मेरो मनलाई मायाले ठाडै अस्वीकार गरेकाले म तनावग्रस्त थिएँ, तर मनमा एउटा खुसीको संचार भइराखेको थियो। लक्ष्मीसँग परिचय गर्न पाउँदा उनको हाकाहाकी र कडा स्वभावले म प्रभावित भएँ, तर उनको माया पाउन सजिलो थिएन। अर्को दिनको प्रतीक्षामा रात कटाउन एक युग कटाए जस्तै भयो। कक्षामा छिर्दा उनलाई कतै देखिन। सायद उनलाई हिजोको कुराले चित्त दुखे जस्तो लाग्यो। त्यसैले उनी आज कलेज नआएकी होलिन् भन्ने लाग्यो। हो पनि, शिक्षकले पढाउन सुरु गरिसक्नु भएको थियो। लक्ष्मी आएनन्। मलाई कक्षामा बस्न मनै लागेन। भित्र पश्चातापले म जल्न लागेँ। May I come in sir? स्त्रीको सुमधुर आवाजले मेरो ध्यानै भङ्ग भयो। उनी कोही नभएर लक्ष्मी नै थिइन्। उनको आगमनले कक्षा कोठा उज्यालो भए जस्तै भयो। मनमा औँसीको समाप्तिसँगै पूर्णिमाको सुरुवात भयो। उनले पछाडिको बेन्चतिर नजर दौडाएर मलाई देखेर मुसुक्क हाँस्दै बसिन्। उनले पनि मलाई मन पराउने रहेछिन् भन्ने लाग्यो। मेरो मनबाट कालो बादल हटेर सफा निलो गगनको आगमन भएको ठहर गरे। दोस्रो पिरियड सकिएको थियो। मैले लक्ष्मीको हात समाएर क्यान्टिनमा लगेँ। दुईवटा चिया र दुईवटा डोनट मगाएँ। चिसो चिया बिहानीसँगै कुराहरू सुरु भए। विजय, हिजो तिमीले के म गर्न खोजेको थियौ नि, छर्लङ्ग भन न, के हुन्छ र? मैले पनि केही कुरा स्पष्ट पार्नु छ। उनले यो कुरा मलाई थप राहत पुग्यो र मैले सोझै भने, लक्ष्मी, लक्ष्मी, If you don't mind, म तिमीलाई मन पराउँछु। अनि यति जाबो कुरा भन्नलाई डराउनु पर्छ त? उनी हाँसिन्। मन पराउनु कुनै पाप होइन। हो विजय, मन पराउनु कुनै पाप होइन। एउटा युवाले एउटा युवतीलाई मन पराउनु स्वाभाविक हो, तर फेरि फेरि पनि मनको कुरा भन्न सकिरहेको थिएन। के तर मात्रै भनेको, के भन्न खोजिरहेको? उनले भनिन्, लक्ष्मी, लक्ष्मी, म तिमीलाई माया गर्छु। मेरो कुरा सुनेर उनी स्तब्ध भइन्। मेरो अनुहार हेरेर खै के के सोचिरहेकी थिइन्। धेरै पछि गहिरो सोचाइबाट उनी गफको सतहमा आएर भन्न थालिन्, हेर विजय, तिम्रै जिद्दीले आज म तिम्रो साथी बनेकी छु। तिमीले साथीकै रूपमा निरन्तरता दिन्छौ कि गुमाउन चाहन्छौ, त्यो तिम्रो विचार। म कसैलाई सपना देखाउन सक्दिनँ, मलाई माफ गरिदेऊ विजय। म तिमीलाई माया गर्न सक्दिनँ, किनकि म तिम्रो लायक छैन। तिमी सहरकी र म गाउँको हुँदैमा के कमी देख्यौ र? ममा तिमीलाई सुखमा सुनको दरबारमा राजकुमारी बनाएर राख्न नसके पनि म तिमीलाई मेरो मनको दरबारमा रानी बनाएर राख्न सक्छु। हो साँच्चै, 84 व्यञ्जन दिन नसके पनि दुई छाक मिठो खाना त दिन सक्छु होला नि, होइन र? भन लक्ष्मी, के हाम्रो स्तर नमिलेर हो? मैले भने, हेर साथी, म त्यस्तो तुच्छ सोचाइको केटी होइन। स्तर र औकात भनेको त मभन्दा धेरै परका कुरा हुन्। देख्नमा जति घमण्डी देखिए पनि मेरो मन सफा छ। मनमा एउटा र मुखमा अर्को बोल्ने मान्छे मलाई पटक्कै मन पर्दैन। मेरो आफ्नै व्यक्तिगत कारणले म तिम्रो प्रेम स्वीकार गर्न सक्दिनँ, तर सम्मान गर्छु। किन? तिम्रो जीवनमा कुनै अर्को केटा छ र? छ भने म तिम्रो बाटोमा तगारो बन्दिनँ। भन लक्ष्मी, यो मेरो व्यक्तिगत कुरा हो, म अहिले भन्न सक्दिनँ। प्रतीक्षा गर, म बिस्तारै मेरो जीवनको रहस्य अवश्य भन्नेछु। एकै दिन भन्दा कोही कसैलाई घात पनि त हुन सक्छ, अरू जेसुकै होस्। तर उनको कुरा मलाई मिठो लाग्यो। त्यो दिन उनले मलाई चकित बनाएर छोडिन्। त्यसभन्दा बढी मैले सोधिनँ। अर्को दिन पनि त्यही स्थान र त्यही समयमा हाम्रो भेट भयो। तर मैले उनलाई प्रेमको कुरा गर्नु व्यर्थै भइसकेको माने र सामान्य गफ मात्रै गरेँ। तर खाटो बनिसकेको घाउ फेरि कोट्याएर अरकताम्य गर्ने काम उनैले गरिन्। विजय, चाहेर पनि म तिम्रो प्रेमलाई स्वीकार गर्न सक्दिनँ। यसलाई तिमीले आफ्नो बाध्यताको रूपमा लिँदा हुन्छ। बरु हामी यसको बारेमा कुरा नै नगर्ने कि? तर असल साथी बन्न सक्छौ नि, उनले भनिन्। यति भनेर उनले मित्रताको लागि हात बढाइन्। मैले पनि आधा दूरीसम्म बढाएर उनीलाई साथ दिएँ। त्यो दिनदेखि हामी प्रेमी प्रेमिका नभई एक असल साथी भइसकेका थियौँ। कलेजमा राजनीतिक माहौल तातिसकेको थियो। त्यो दिन त्यहाँ चुनाव भएका कारण हामी त्यो दिन छिट्टै कलेज छोडेर गयौँ र त्यहीँको एउटा रेस्टुरेन्टमा गएर हामीले मोमो खायौँ। 8 बजे हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ। जीवन साथी बनाउन खोजेको तर एउटा असल साथीमा सीमित हुन पुगेको हुनाले म निकै तनावमा थिएँ। आफूले चाहेको मान्छेलाई आफ्नो बनाउन नसक्नुको पीडा निकै गहिरो हुँदो रहेछ। तैपनि गुमाउन भन्दा साथीकै रूपमा पाए पनि खुसी थिएँ। मन अरू दिन झैँ भोलिपल्ट पनि हामी क्यान्टिनमा गयौँ। अरू दिनभन्दा त्यो दिन उनी धेरै खुसी र भावुक थिइन्। म एकछिन बाहिर आएर भित्र जाँदा उनले चिया सकिसकेकी रहेछिन्। विजय, मान्छेले सोचे जस्तो कहिले नहुँदो रहेछ। जीवन एउटा भूकम्प रहेछ, कुन बेला झड्काउँछ थाहा हुन्न। उनले निराशाजनक कुरा गरेकी थिइन्। उनको हालत देखेर दया लागेर आयो। मैले के नै गर्न सक्थेँ र? होइन लक्ष्मी, के भयो तिमीलाई? कहिले उदास देखेको थिइनँ। यदि तिमी मलाई असल साथी मान्छौ भने तिम्रो समस्या भन। मलाई अरू केही नभए पनि तिम्रो समस्या सुन्ने अधिकार त होला नि। उनले भनिन्, मेरो सबैभन्दा प्यारो साथी, मैले सबै कुरा खोजिसकेकी छु। आवश्यक परेको बेला आफ्नो मनमा खोज्नु, मनमा नभेटिए वरिपरि कतै खोज्नु। तिम्रो प्रश्नको जवाफ त्यतै कतै भेटिनेछ। एउटा कुरा भन्छु है, के म तिमीलाई चुम्न सक्छु? लक्ष्मीबाट सोच्दै नसोचेको कुरा सुनेर म चकित भएँ। मैले केही भन्नै सकिनँ। त्यहाँ के के हुँदै थियो मलाई थाहै थिएन। मलाई माया गर्ने र मेरो हुनै मान्छेको एक्कासी चुम्ने कुराले मेरो होस उड्यो। मैले केही नबोली मैले हुन्छ भनी शिर उठाएँ। उनले मेरो गालामा चुमिन् र केही बेरमै उनी हाँस्दै मेरो गालामा लागेको लिपस्टिक पुस्न थालिन् र म दर्शक झैँ हेरेको हेरी भएँ। के हेरेको? खुब मलाई माया गर्छु भन्थ्यौ नि। अरूलाई चुम्न दिएपछि पैसो तिर्नु पर्दैन। मैले भने, माया गर्ने मौका नै कहाँ दियो र तिमीले? अब गर्न कसले रोकेको छ र? उनको अनुमति पाएपछि मैले पनि। उनले मलाई अँगालोमा बाँधिन् र मैले पनि धेरै दिनपछि उनले मेरो माया स्वीकार गरेकोमा धेरै खुसी थिएँ। पहिले नै मेरो माया स्वीकार नगरेका कारण पछुतो भएकाले उनी केही मात्रामा दुखी भएको अनुमान लगाए। धेरै पछि, धेरै पछि उनले मेरो मायाको सही मूल्याङ्कन गरेको महसुस गरे। विजय, विजय, भोलि मेरो घर आऊ है। उनले मलाई एक्कासी घरमा बोलाउँदा विश्वासै लागिरहेको थिएन। एउटा गाउँमा सोझो केटो यत्रो सहरवासीको घरमा कसरी जाने? यही चिन्ताले पिरोलिरह्यो। किन र लक्ष्मी, तिम्रो बाबु मम्मीले के सोच्नुहोला र? फेरि ठेगाना पनि थाहा छैन। यसको बारेमा तिमीले चिन्ता लिनु पर्दैन, सबै म सम्हाल्छु। पिपल चोकमा आएपछि जो कोहीले पनि मेरो घर देखाइदिइहाल्छन्। भोलि भोलि जसरी पनि मेरो घरमा आउनु, एउटा जरुरी कुरा छ। सबै कुराको छलफल भोलि हुनेछ, तिमी आउनै पर्छ, नत्र फेरि कहिल्यै नभेट्ने पो होला कि भनेर मैले उनको निम्तो सहजै स्वीकार गरेँ। कलेज सकिएपछि म आफ्नो गन्तव्यतिर लागेँ। मनमा एक प्रकारको खुसी लिएर म साथीको डेरामा पुगेँ। अरूभन्दा पनि मलाई भोलि लक्ष्मीले बोलाएको मनमा अत्यन्तै खुसी लागेको थियो र हाम्रो बिहेको कुरा गर्नु हुनुपर्छ भन्ने मैले अनुमान लगाएँ। उनीसँग बिहे गरेर जीवनलाई स्वर्गमय बनाउने चाहनाले मनको कुना कुनामा गाभिसकेको थियो खुसी। त्यो रातभर राम्ररी सुत्न सकिन। कहिलेकाहीँ त धेरै खुसीमा पनि सुत्न नमिल्ने रहेछ। बिहानको मिरमिरेसँगै लक्ष्मीको घर जाने तयारी गर्न थाले। कुन कपडा लगाएर जाने, कुन लगाएर जाँदा उचित होला भनेर निकै दुधारमा परे। उनको मम्मी बुबाका अगाडि नराम्रो लुगा लगाएर जाँदा उनको अपमान हुन सक्छ अनि हालसालै किनेको केही राम्रा लुगाहरू लगाएर जान तयार भएँ। जे पर्ला पर्ला भनेर 7:30 बजेतिर हिँडिहालेँ म त। बिहानको सुनौलो किरण, मनमा हजारौं सपना सजाउँदै म लक्ष्मीको घरतिर प्रस्थान गरेँ। हो साँच्चै मनमा हजारौं सपना सजाउँदै म लक्ष्मीको घरतिर प्रस्थान गरेँ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति।
अटोले ठ्याक्कै पिपल चोकमा छोड्यो। खुसीको सीमा नाघिसकेको थियो। 100 रुपैयाँ जति अटो चालकलाई बक्सिस पनि दिएँ। दुई चार पाइला अगाडि सरे। पछि 80 मिटरको दूरीमा केही मानिसको भिड देखेँ र त्यतैतिर लम्के। निकै नजिक पुगिसकेपछि अनुमान लगाएँ, कसैको डोली उड्दैछ, कतै कतै लक्ष्मीको बिहे त होइन। मनमा भय बढ्यो र पाइला लामा लामा गर्दै अगाडि बढाएँ। मुटुको गति तीव्र थियो। नजिकै पुग्दा करिब करिब मेरो भय सकिन लागे जस्तै भयो। मैले त्यहाँ एउटा दाईलाई सोधेँ, यहाँ के भएको हो? देखेनौ के भएको हो? ठाडो जवाफ दियो, बाजे भन्नुहोस् न, यहाँ के भएको? यहाँ कसलाई के भएको? प्रश्नको उत्तर नपाउँदै मैले आफैले देखेँ त्यहाँ एउटा मानिसको लास हरियो बाँसमा हाल्दै थिए। ए भाइ, भन न, यो कसको शव हो? एकजना 10-11 वर्षको केटालाई सोधे। उसले रुँदै जवाफ दियो, दाइ, यो लास त लक्ष्मी दिदीको हो। छाँगाबाट खसे जस्तै भए। किन किन यस्तो भयो? हिजो झुन्डिएर आत्महत्या गर्नुभएको रहेछ। मलाई थाहा भएन दाई, उहाँले किन यस्तो गर्नुभएछ। घरभित्र छिरेर लक्ष्मीकी आमालाई सोधे। उहाँले त्यो भाइले भने झैँ भन्नुभयो। मेरो संसार एक पलमा अन्धकार भयो। आँखाबाट आँसुका धारा बगे र लक्ष्मीको शवलाई हँगालेर रुँदै भने, लक्ष्मी, मेरी लक्ष्मी, मलाई पनि सँगै लैजाऊ। मानिसहरूले सबबाट मलाई छुट्याए। लक्ष्मी र मेरो बिछोड भइसकेको थियो। फेरि फेरि मिलन हुन असम्भव थियो। त्यहाँबाट एक हुल मानिसहरू मसान घाटतिर लागे र म पनि एउटा अभागी मलामीको रूपमा पछि पछि कति छिटो मसान घाट पुगिसकेका थियौँ। केही बेरपछि लक्ष्मीको शव आगोमा धनधनी जल्न थाल्यो। त्यो आगोसँगै मेरो मन पनि जल्न थाल्यो। पीडा भएको मुटुमा कहिल्यै नबलाउने घाउ बन्यो। एकजना बिलौना गर्दै थियो। उसलाई लक्ष्मीकी आमाले रुँदै भन्नुहुन्थ्यो, दिवाकर, अब रोएर केही हुन्न। मलाई दिवाकर भन्ने व्यक्तिको बारेमा जान्न इच्छुक भए। र मैले नजिकै गएर सोधेँ, दिवाकरजी, लक्ष्मीको को पर्नुहुन्छ तपाईँ? म लक्ष्मीको साथी हुँ। म पनि उसको कलेजको साथी हुँ। अनि दिवाकरजी, तपाईँलाई थाहा छ होला नि लक्ष्मीले किन किन यो बाटो रोजिन् भनेर? तपाईँलाई जति थाहा छ मलाई पनि त्यति नै थाहा छ। मित्र, थाहा भएन त भनिहाल्थे। मैले त्योभन्दा बढी सोधिनँ। उनी यो दुनियाँमा नभएको कारण मैले पनि के गर्न सक्थेँ र? महिना दिन बितिसकेको थियो। उनलाई मनबाट पूर्ण रूपमा निकाल्न सकिरहेको थिएन। उनको यादमा तडपिँदा तडपिँदा धेरै धेरै रातहरू गइसकेका थिए। कलेज नगएको पनि धेरै भइसकेको थियो। कोठा फोहोर भएर गन्ध आउन थालिसकेको थियो। धेरै दिनपछि कोठामा खाना बनाएर खाएँ। भोलि कलेज जानुपर्छ। सरसफाई तथा नुहाई धुवाई गरे। कलेज लैजाने झोला पनि फोहोर जस्तै लाग्यो। धुनुपर्ने जस्तो लागेर झोला खाली गरे र झोलाको वरिपरि खल्तीबाट चिठीको खाम निस्कियो। मलाई थाहा थिएन यो कसले कति बेला राख्यो भनेर। खामको बाहिर लक्ष्मीको नाम थियो। मलाई कता कता लक्ष्मीको भनेको कुरा याद आयो। उनले भनेकी थिइन्, मेरो बारेमा केही सवाल भए यतै कतै खोज्नु, मनभित्र खोज्नु वा खल्तीमा हतार हतार मैले त्यो चिठी खोलेर पढ्न थालेँ। त्यस चिठीमा लेखिएको थियो, प्यारो विजय, जीवनभरिको मिठो सम्झना। विजय, जुन माया र सद्भाव तिमीले म प्रति देखायौ त्यो सधैँ म सम्झिरहनेछु। तिमीले मलाई मन परायौ, माया गर्यौ, मैले पनि तिमीलाई मन पराएँ, माया गरेँ। तर मन पराउनु र माया गर्नु आकाश पतालको फरक रहेछ। तर तिमीले मेरो जीवनमा आउन ढिला गर्यौ। दुईवटा नाउमा दुईवटा पाउ टेकेर जिन्दगीको यात्रा गर्न सकिन्न, होइन र? जसरी तिमीले मलाई माया गर्थ्यौ त्यसै गरी म पनि तिमीलाई गरिरहेको छु। तिमीले जुन धन सम्पत्तिको कुरा गरेका थियौ नि साथी, मलाई त्यसमा कुनै मतलब छैन। एउटा सहरमा दुई चार तले घर हुँदैमा कोही धनी हुँदैन साथी। असल धनी त त्यो हुन्छ जो मनभित्रैबाट मनको धनी हुन्छ। जसरी तिमी छौ। चाहिने बेला मिठो मुस्कान, हाँसो, रोदन र चोखो माया दिन सक्ने तिमी जस्तो साथी पैसाले करोडपति भए पनि तिमी उनीभन्दा हजार गुणा बढी छौ। धन सम्पत्ति सबै कुरा होइन साथी। मेरो कहानी बेग्लै छ साथी। म 4 वर्षकी हुँदा मेरो बुवा स्वर्गवास हुनुभयो। धन सम्पत्ति भएर के गर्नु? म सानैबाट बाबाको माया पाउनबाट वञ्चित भएँ। मेरो हात समातेर घोडा बनाएर काँधमा चढ्ने बेला उहाँ स्वर्गीय हुनुभयो। मेरी आमाले पतिको माया गुमाउनुभयो। आमाले नै बुवा आमाको दुवैको माया दिएर पालन पोषण गर्नुभयो। बाबा बिनाको घर सम्हालेर मेरी आमाले मलाई यो स्थानसम्म पुर्याउनु भयो। उहाँले ठूलो त्याग गर्नुभएको छ। म मेरी आमालाई लाखौं लाख सलाम गर्छु। मलाई याद भए अनुसार बाबाको साथीको परिवार हाम्रो घरमा आएर सान्त्वना दिनुहुन्थ्यो। त्यही बेला बाबाको साथीको छोरा दिवाकरसँग मेरो मित्रता गाँसियो। बिस्तारै हामीले एक अर्कालाई मनैबाट चाहन थाल्यौं। एक दिन प्रेम दिवसको मौका पारी उनले मलाई प्रेम प्रस्ताव राखे। मैले नकार्न सकिनँ। दिवाकर हाम्रो घरमा आइरहन्थ्यो। उसले मेरो मात्र नभई आमाको मन पनि जितिसकेको थियो। एक दिन घरमा आमा नभएको मौका छोपेर हामी दुई बीच शारीरिक सम्बन्ध पनि भयो। अनि त्यसपछि झन् ऊ बिना म एक पल पनि बाँच्न नसक्ने भइसकेकी थिएँ। एक दिन हामी बीच भएका सबै कुराहरू आमालाई भने। मेरो पेटमा हाम्रो मायाको चिनो हुर्किरहेको थियो। यो सबै सुनेर आमाले मलाई गाली गर्नुभयो। एकातिर दोहोरो प्रेम, अर्कातिर आमाको किचकिच। त्यसैले म दिक्क भइसकेकी थिएँ। त्यही भएर यो निर्णय गर्न बाध्य भएँ। तिमीसँग मौखिकमा भन्न आँट मसँग थिएन। त्यही भएर मैले पत्र लेखेर ल्याएकी थिएँ। तिमी जुन बेला एकछिन बाहिर गएका थियौ नि, त्यही बेला मैले यो पत्र तिम्रो झोलाको खल्तीमा हालिदिएकी थिएँ। त्यही दिन मैले तिमीलाई मलामीको निम्तो दिएकी थिएँ, तर तिमीले बुझ्ने कुरै भएन। तिमी मेरो मलामी आउँदै होला होइन? हाम्रो 4 दिनको मित्रता सधैँ अमर रहनेछ। मैले आशा लिएकी छु। हस्त हस्त साथी, यो जुनीलाई यति नै। मौका मिले अर्को जुनीमा भेटौँला। उही तिम्रो प्रिय साथी जो तिम्रै हुन सकिन। लक्ष्मी, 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 लक्ष्मी। लक्ष्मीको पत्रले मलाई मर्माहित बनायो। म रुन थाले। उनको पत्रलाई चुम्दै आकाशतिर हेरेर भन्न थाले, लक्ष्मी, लक्ष्मी, मेरी Lakshmi, love you, love you Lakshmi. ठुलो आवाज निकालेर कराए। एकछिनपछि मैले पनि सोचे, हुने बिनाको जीवन बाँच्नुको कुनै अर्थ छैन। म पनि आउँछु, पनि आउँछु लक्ष्मी भन्दै मैले पनि उनको जस्तै उनको जस्तै उनको जस्तै प्राण त्याग्ने निर्णय गरेँ र यो प्राण त्यागिदिएँ, त्यागिदिएँ। लेखक विजय जोशी। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। तपाईलाई आजको कथा कस्तो लाग्यो? आजको जीवन चरित्रमा हामीले धनगढी 3 विशाल नगरमा बस्दै आउनुभएका लेखक विजय जोशीज्यूले लेख्नु भएको कथा अधुरो प्रेमलाई साभार गरेका थियौं। श्रोता, यदि तपाईँ पनि लेखक विजय जोशीज्यूले जस्तै कथा लेख्नुहुन्छ र तपाईँले प्रेम पत्र कोर्नु भएको छ अनि तपाईसँग गीति कथा छ भने पनि हामीलाई लेखी पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँको पत्रचार गर्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तरबेहडी, कैलाली। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com। त्यसै गरी मेरो पर्सनल जिमेल आइडी rj.chandra93.8@gmail.com। यिनै मेल आइडीहरूमा पनि तपाईँ आफ्नो कथा र प्रेम पत्रहरूलाई मेल गर्न सक्नुहुन्छ भन्दै आजलाई कार्यक्रम जीवन चरित्रको निर्धारित समय सकिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। लौ त श्रोता, यतिन्जेलसम्म धनगढीबाट दिनेश एफएम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत हामीलाई संसारको कुनै पनि कुनाबाट सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद आफ्नो कथा पठाई सहयोग गर्नुहुने लेखक विजय जोशीज्यूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै दोस्रो शनिबार पुनः तपाईले लेखी पठाउनु भएको तपाईको कथा, तपाईको गीति कथा र तपाईकै प्रेम पत्र लिएर आउने बाचासहित आजलाई कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट तपाईकै मनको साथी म चन्द्र थापा विदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि, शुभरात्रि, शुभरात्रि।
आफ्नो भनौँ